परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यदि यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि सम्पूर्ण भिडियोहरू हजुरहरूकहाँ आउन सकेको होस्, हजुरहरू आशिषित हुन सक्नुभएको होस्। यदि प्रार्थनाका विषयहरू छन् भने पनि हजुरहरू हामीहरूसँग बाँड्न सक्नुहुनेछ, हामीहरू हजुरलाई प्रार्थनामा सम्झिनेछौँ। आजको वचन रहेको छ भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 19 पद। त्यहाँ यसरी लेखिएको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि तपाईँ र म धार्मिक मानिस भएका छौँ र धार्मिक मानिस भएपछि कुनै पनि विपत्ति आउँदैन, कुनै पनि सङ्कट आउँदैन भनेर यहाँ भनिएको छैन। तर ती सबै सङ्कटहरूको बेलामा पनि परमेश्वरले हामीलाई छुटाउनुहुन्छ, हाम्रो उद्धार गर्नुहुन्छ भनेर पनि भनिएको छ। दानियलको पुस्तकलाई हामीले हेऱ्यौँ भने दानियललाई नबुकदनेसर राजाले कैदी बनाएर ल्याएका थिए र त्यो बेलामा अनि दानियललाई त्यहाँ धेरै विरोधहरू सहनु परिरहेको थियो। दानियल र दानियलका साथीहरूलाई राजकीय खाना र राजकीय दाखमद्य खाने आज्ञा आएको थियो, तर दानियलले त्यो खाना खाएर आफैलाई अशुद्ध नगर्ने निर्णय गरे र त्यो निर्णय गरिसकेपछि दानियलले यो कुरा अधिकृतलाई बताए। अधिकृत पनि एकदमै राजाको डर मान्ने व्यक्ति थिए, राजाको अधीनमा बस्ने व्यक्ति थिए, राजाको आज्ञा पालन गर्ने व्यक्ति थिए। र पनि अधिकृतले अनि दानियलले जस्तो खाना खान चाहन्छौ तिमी त्यस्तै खाना खाऊ भनेर त्यसरी खान आदेश दिएका छन्। अनि यो सबै गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यहाँ यसरी लेखिएको छ दानियलको पुस्तक 1 अध्यायको 9 पद, अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनुभयो भनेर लेखिएको छ। आज हामीलाई विरोध गर्ने मानिसहरूको हृदयलाई पनि परमेश्वरले परिवर्तन गर्नुहुन्छ भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्छौँ। परमेश्वरको वचन सधैँ सत्य छ र परमेश्वरको वचनले सधैँ कार्य गर्दछ। तपाईँ र हाम्रो जीवनमा पनि हामी वचन पालन गरिरहेका छौँ, यदि हामी आज्ञा पालन गरिरहेका छौँ, येशूको पछाडि हिँडिरहेका छौँ अनि परमेश्वरसँग जोडिरहेका छौँ र यस्तो बेलामा शैतानले आक्रमण गरेर हामीलाई वचन पालन गर्न नदिने, प्रार्थना गर्न नदिने, आज्ञा पालन गर्न नदिने, येशूको पछाडि हिँड्न नदिने यस्ता समस्याहरू हाम्रो जीवनमा ल्याउँदछ भने पनि हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ र हामीलाई विरोध गर्ने मानिसहरूलाई परमेश्वरले नै परिवर्तन गरिदिनुहुनेछ। तपाईँको जीवनमा पनि दानियलको निम्ति जसरीकन परमेश्वरले अधिकृतको हृदयलाई परिवर्तन गरिदिनुभयो, त्यसै गरिकन तपाईँमाथि अनि विरोध ल्याउने हरेक व्यक्तिहरूको हृदयलाई परमेश्वरले परिवर्तन गरिदिनुहुनेछ। यही आशिष बोल्दै अगाडि हामी प्रार्थनामा जोडिनेछौँ। धन्यवाद हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई यति बेला धन्यवाद चढाउँदछौँ। तपाईँले हाम्रो जीवनमा आयु थप्नु भएको छ, तपाईँले हाम्रो जीवनमा आश्चर्य कर्म गर्नुभएको छ। येशू तपाईँ हाम्रो उद्धारकर्ता, तपाईँ हाम्रो मुक्तिदाता, तपाईँ हाम्रो शान्तिदाता, हामीलाई प्रशस्तताको जीवन दिने परमेश्वर। आज म प्रार्थना गर्दछु पवित्र आत्मा, तपाईँको छोराछोरीहरू जतिले तपाईँको आज्ञा पालन गर्नुहुन्छ, जतिले तपाईँको वचनलाई प्रभु विश्वास गर्नुहुन्छ अनि जतिले तपाईँ परमेश्वर येशू ख्रीष्टलाई पछ्याउनुहुन्छ, तिनीहरूको जीवनमा परमेश्वर जति पनि विरोधहरू आइरहेको छ, प्रभु येशू तपाईँले छुटकारा गर्नुभएको होस्। पिता, तपाईँको छोराछोरीहरूलाई तपाईँले सुरक्षित राख्नुभएको होस्। विरोधीको हृदयहरूलाई तपाईँले परिवर्तन गर्नुभएको होस् र मिलापमा ल्याउनु भएको होस्। तपाईँले आफ्नो महिमा लिनुभएको होस्। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन।